अरूभन्दा पृथक पहिचान भएका जुझारू, शालीन, सबैका प्रिय व्यक्ति चक्रपाणी खनाल बलदेब वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभाका लागि कपिलवस्तु क्षेत्र नम्बर 1 को उम्मेद्वार हुनु सम्पूर्ण कपिलवस्तु जिल्लाकै समृद्धिको संकेत हो। उहाँले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीका प्रमुख सल्लाहकारका रूपमा रही सम्पूर्ण कपिलवस्तु जिल्लाका साथै क्षेत्र नम्बर 1 का जनताको भाग्य र भविष्यका लागि आर्थिक, सामाजिक तथा राजनीतिक पक्षमा धेरै ठूलो योगदान गर्नुभएको छ। विनाशकारी भूकम्प 2072 ले हजारौं जनताको आँखामा आँसु ल्याएका बेला भूकम्प प्रभावित बस्तीहरूमा गई पीडित परिवारलाई विभिन्न सहयोग गर्दै पीडितसँग दुःख सुख साट्नु भएको छ। आफू प्रतिनिधि सभामा निर्वाचित भए पश्चात पनि कपिलवस्तु क्षेत्र नम्बर 1लाई विकासले सिंचित गर्दै क्षेत्र नम्बर 1 निवासी जनताहरूको मुहारमा खुसी ल्याउन उहाँसँग धेरै विकासका योजनाहरू छन्। कृषिका क्षेत्रमा कृषि विश्वविद्यालयदेखि कृषिलाई आधुनिकीकरण गर्ने,
हाम्रो यही 11 नम्बर वार्डमा मौवारी टोलमा 20 लाख हालिदिनु भयो। यता उत्तरतिर गएर र तपाईँको करोडौँ रुपियाँ त्यतापट्टि बजेट हाल्नुभयो। जितेको संसदले अरू कसैले केही गर्न सकेनन्, तर उहाँले हारे पनि धेरै ठाउँमा विकास गर्नुभयो।
किसान उत्थानको लागि चक्रपाणी खनाललाई अधिक मतले विजयी बनाऊ।
चक्रपाणी खनाललाई हँसिया हथौडा चिन्हमा भोट दिएर सम्पूर्ण जनसमुदायले विजय गराउनुहोला भन्ने अनुरोध गर्दछु।
थारू समुदायको उत्थानका साथै कृषि पेसामा संलग्न थारू समुदायका लागि मल, बिउ बिजन तथा सिंचाईको उचित व्यवस्थापन गर्ने,
प्रतिनिधि सभा सदस्य पद के लिए चक्रपाणी खनाल जी के हमरे थारू समुदाय से अनुरोध करी थन, दाई बाबा लोगन से भी अनुरोध करी थन, भाई लोगन से भी अनुरोध करी थन अपन अमूल्य मत दे के जितावा जाए। काहे से हमन के थारू समुदाय बहुत पिछड़ल लोग बाटे, एका आगे बढ़ावे के लिए वाम गठबंधन के सरकार आई तब यानी हमन के कल्याण हो।
ठूलो संख्यामा रहेका मुस्लिम समुदायका लागि मदरसाको विशेष व्यवस्था साथै अल्पसंख्यकका लागि विशेष आरक्षणको व्यवस्था गरिने।
मुस्लिम अधिकार के लिए वाम गठबंधन को चक्रपाणी खनाल जी को काफी वोट देकर जिताइए।
मुस्लिम समुदायका लागि मुस्लिम विश्वविद्यालय खोल्ने,
वाम गठबंधन को सपोर्ट कीजिए, अच्छे से बहुमत से इनको जिताइए। अगर आपके लिए कुछ कर सकते तो यही कर सकते हैं, क्योंकि विगत में करके इन्होंने दिखा दिया है। हमारे उम्मीदवार चक्रपाणी खनाल कपिलवस्तु 1 नम्बर क्षेत्र से पूर्ण बहुमत से आप लोग जिताइए।
महिला तथा बालबालिकाहरूका लागि आवश्यक उचित हस्पिटल निर्माणका साथै सुत्केरी महिलाहरूका लागि सुत्केरी खर्चको व्यवस्था गरिने,
सुत्केरी महिलाहरूको लागि प्रसुति गृह खोल्ने र सुत्केरी भइसकेका महिलाहरूलाई पनि केही आर्थिक सहयोग गर्ने उहाँले प्रतिबद्धता हाम्रो अगाडि जाहेर गरिसक्नु भएको छ। यसलाई सम्पूर्ण महिला दिदीबहिनीहरूले उच्च मनोबलका साथ मूल्याङ्कन गर्दै 21 गते हुन गइरहेको संसदीय चुनावमा चक्रपाणी खनालज्यू बलदेबलाई हँसिया हतौडामा छाप लगाई अत्याधिक बहुमतले विजय गराउनको लागि म सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दछु।
शिक्षाको लागि स्कुल खोले, दवाई दर्पणको लागि हस्पिटल खोले, सिँचाइको लागि फेरि व्यवस्था होय, रहिया नवा खोले। कुल के मै अनुरोध करतु चक्रपाणी खनाल के हँसिया हथौडा भोट दे के विजय बनाए।
पर्यटन प्रवर्धनका लागि सडक सञ्जाल विस्तारका साथै यस क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा विकास गरी लुम्बिनी गुरु योजनासँग यहाँका स्थानीय पर्यटकीय स्थलको उत्थान तथा प्रवर्धन गर्ने,
देशको विकासको निम्ति, देशको अर्थतन्त्रको निम्ति व्यापारी साथीहरूलाई वाम गठबन्धनलाई धेरैभन्दा धेरै मत दिई विजय गराउनको निम्ति म हार्दिक अनुरोध गर्छु।
चुनाव चाहिँ वाम गठबन्धनलाई दिने विचार गरेको छु। हामी व्यापारी किसानी सबै दिदी बहिनीहरूलाई अपिल गर्दछु कि चक्रपाणी खनाल वाम गठबन्धनलाई दिनुहोस्, भारी मतले विजयी गराउनुहोस् भन्ने अपिल गर्दछु।
व्यापारी वर्गहरूमा म आह्वान गर्दछु कि आउँदो 21 गतिको चुनावमा उठ्नुभएका चक्रपाणी बलदेबलाई अत्यधिक मतले विजय गराउन म आह्वान गर्दछु।
कपिलवस्तु क्षेत्र नम्बर 1 को चौतर्फी विकासका लागि सावित्रा अर्याल, रामबहादुर थापा, मरानी थारू, मुन्ना खा, सुनिता ढकाल, पुनराम बेलबासे, राममिलन चौधरी, नारायण ढकाल लगायत धेरै मतदाताले चक्रपाणी खनाल बलदेबलाई भोट हाल्ने निदो गरिसक्नुभयो। तपाईहरू पनि आफ्नो अमूल्य मत खेर नफाल्नुहोस्। आउनुहोस्, वाम गठबन्धनको छहारीभित्र रही गोलाकार भित्रको हसिया हतौडामा भोट हाली चक्रपाणी खनाल बलदेबलाई भारी मतले विजय गराउँ।
क्षेत्र नम्बर 1 र समग्र कपिलवस्तु जिल्लालाई समृद्ध बनाई देशकै नमुना जिल्ला बनाऊ।